रामेछापको मन्थली नगरपालिका 7 भटौलीकी उर्मिला थापा मगरको मन्थली नगरपालिका 1 का पवन विकसँग प्रेम बस्यो। प्रेम झाँगिरहँदा अन्तर्जातीय हुनुको कारणले यो जोडीलाई आफ्नो प्रेम सफल हुँदैन कि भन्ने डर थियो। तर उर्मिलाले हिम्मत जुटाएर पवनसितै विवाह गर्ने निर्णयमा पुग्नुभयो। सुरुमा पवनलाई आफूलाई भन्दा पनि आफ्नी प्रेमिका उर्मिलालाई समस्या हुने ठानेर विवाह गरिहाल्ने हिम्मत आएन। तर उर्मिलाको निरन्तरको आत्मविश्वासले उहाँहरू आफ्नो प्रेमलाई टुङ्गोमा पुर्याउने निर्णयमा पुग्नुभयो र 14 वर्ष अघि 2068 साल असारमा भागेर विवाह गर्नुभयो। उर्मिलाले आफूलाई धेरै माया गर्ने जीवनसाथी त पाउनुभयो, तर जन्म दिने बुबा आमा सहित माइतीको माया त्याग्नु पर्यो। उर्मिलालाई अहिलेसम्म माइतीले बोलाएका छैनन्।
बाबाले बोलाउँछु भन्नुहुन्छ तर मम्मीले नबोलाउने भन्नुहुन्छ। अब पुरानो जमानाको हुनुहुन्छ मम्मी बुवा भन्नुभएको, अब राजनीतिकतिरमै हुनुहुन्थ्यो पहिला, अहिले त के छ मलाई पनि थाहा छैन।
एकदम हामी खुसी छौँ, समाज पनि खुसी नै छ जस्तो लाग्छ। तर एउटा कुरा दुःख भनेको कुरा अहिलेसम्म माइतीमा सम्पर्क छैन, माइतीसँग आउजाउ छैन हाम्रो। त्यो भावनाले गर्दाखेरि अब यही सामूहिक कार्यक्रम मार्फत अब केही पहल गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु।
त्यस्तै खाडादेवी गाउँपालिका 8 की रिता खड्काले पनि मन्थली नगरपालिका 2 का सुमन नेपालीसँग 2079 सालमा प्रेम विवाह गर्नुभयो। यो जोडीले सुन्दर वैवाहिक जीवन बिताइरहँदा रिताको माइती र समाजले स्वीकार गर्न सकेको छैन।
आफ्नो समाजमा आफ्नो जातीयताको कारणले गर्दाखेरि पछि परिएको छ। केही हुँदैन, जोसँग बिहे गरे पनि दुई जात हो, केटा र केटीसँग बिहा गर्नुपर्छ, तर त्यो घर व्यवहार राम्रो हुनुपर्छ।
अन्तर्जातीय विवाह गरेका यी दुई जोडी त प्रतिनिधि पात्र मात्रै हुन्। यसरी अन्तर्जातीय विवाह गर्नेहरू रामेछापमा धेरै छन्, तर अधिकांशको गुनासो र समस्या समान छन्, अर्थात् घर परिवार र समाजले नस्वीकारेको गुनासो। सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 18 वर्ष पुरा भइसकेको छ। अहिले पनि जातीय विभेद विरुद्धका घटना भइरहेका छन्। नेपालमा जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 जारी भएको 14 वर्ष भएको छ। समता फाउन्डेसनका अनुसार यस अवधिमा पानी, चुलो छोएको र अन्तर्जातीय विवाह गरेको निहुमा दलित समुदायका 17 जना व्यक्तिको हत्या भएको छ भने धेरैजना सामाजिक बहिष्करणमा परेका छन्। कान्तिपुर समाचारका लागि रामेछापबाट नवराज श्रेष्ठको रिपोर्ट।